समाचार,
स्वस्थ मनोरञ्जन तपाईँको अधिकार।
यो हो तपाईँको आफ्नै एफएम,
रूपन्देही एफएम,
तपाईँको आफ्नै एफएम।
आफ्नै
102 मेगाहर्ज तपाईँको आफ्नै एफएम।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन बिहान 10 बजेदेखि।
विक्रम सम्वत 2080 साल मंसिर महिनाको 5 गते मंगलबारमा अभिवादन। अद्वैत प्रदीप बलराम जी सी सरस्वती, भैरवा लुम्बिनी प्रदेश, नेपालबाट। कति भर नभएको हो शरीरको जात, कति भर नभएको हो शरीरको जात, सधैँ भर भएको हो आत्मा अजात। सधैँ भर भएको हो आत्मा अजात। अर्थात् शरीरको कति पनि भर छैन, कसैको पनि, संसारमा कसैको पनि शरीर कति पनि यसको भर छैन। त्यसकारणले यसको भर हामी पर्न हुँदैन, किनभने यसको भरै छैन। जतिखेर जुन निमित्तबाट पनि जहाँ पनि गइहाल्छ, गएपछि गइहाल्छ। फेरि शरीरको मृत्यु हुन्छ कुनै बेला पनि, गएपछि गइहाल्यो, फेरि सधैँलाई गयो। तर भर पर्न सकिन्छ आत्मा मात्रमा, किनभने यो अजात हो। अजात भनेको जात रहित, जात रहित भनेको जन्म रहित, अजात भनेको जन्म रहित। त्यसैले आत्मा मर्दैन। शरीर जन्मिएको हुनाले मर्छ, कुनै बेला पनि मर्छ। त्यसकारणले त्यसको भर कति पनि छैन। तर आत्माको भर सधैँ निश्चित रूपमा छ, किनकि यो अजात हो, जन्मिएको होइन, त्यसैले मर्दैन। शरीर जन्मिएको हो, त्यसैले मर्छ, फेरि कुनै बेला पनि मर्छ, फेरि कुनै निश्चय छैन। त्यसैले कति भर नभएको हो शरीरको जात, सधैँ भर भएको हो आत्मा अजात। यसकारणले आत्मा मात्रै भर पर्न सकिने संसारका हामी सबै जो वर्तमानमा शरीरधारी छौँ, यद्यपि यो शरीर एकछिनपछि पनि जान सक्छ कुनै पनि कारणले, तर आत्मालाई जानेर, यही शरीर भएको बेलामा आत्मालाई जानेर, किनकि यो शरीर बुद्धियुक्त छ, बुद्धि छ मानिसमा, त्यसैले बुद्धिको सहाराले र वैदिकको सहाराले, किनभने आत्माको वर्णन वैदिकमा छ। अयम तु परमो धर्म यद योगेनात्म दर्शनम, आत्मदर्शनको कुरा वैदिकमा छ। त्यसकारणले वैदिकको आधारमा, वैदिक भनेको हिन्दू धर्म जो संसारको सबैभन्दा पहिला आएको र यसको दर्शन सबैभन्दा उच्च छ, सर्वोच्च छ, प्रमाण हो आत्मदर्शन, प्रमाण हो अमर आत्मा, सदाकालीन आत्मा। संसारमा हामी जे जति मानिस छौँ, हामीहरू आत्मा रूपले हामी सधैँ आफूमाथि भर पर्न सक्छौँ, किनकि आत्मा अमर हो, आत्मा कहिले पनि मर्दैन हर हालतमा। तर हामीले आत्मालाई राम्रोसँग जान्नु पर्यो। आत्मा भनेको यो शरीरसँग मिश्रित होइन। फेरि आत्मा भनेको असङ्ग हो, शरीर रहित हो। आत्मा भनेको शरीर रहित हो हर हालतमा। त्यसकारणले आत्मा अमर हुन सम्भव भयो। यदि शरीरसँग जोडिएको भए आत्मा अमर हुन सक्दैन थियो। यदि शरीरसँग मिसिएर आत्मा रहिरहने थियो भने आत्मा अमर हुन सक्दैन थियो, किनकि शरीर त नाश हुन्छ। यदि शरीरसँग जोडिएको आत्मा हुन्थ्यो भने शरीरसँग जोडिएको नाताले आत्मा पनि मरणशील हुन्थ्यो, अमर हुन सक्दैन थियो। तर आत्मा अमर हो, हर हालतमा मृत्यु रहित हो आत्मा, किनकि शरीर रहित हो। यस प्रकारले हामीले बुझ्नु पर्यो, किनभने आत्मा भनेको कार्य कारण रहित हो। आत्मा भनेको कार्य कारण रहित, कार्य भनेको विश्व ब्रह्माण्ड, कारण भनेको जहाँबाट विश्व ब्रह्माण्ड खडा हुन्छ त्यसलाई कारण भनिन्छ। कहाँबाट खडा भयो? मायाबाट खडा भयो, माया शक्तिबाट खडा भयो, अन्तबाट त खडा भएको छैन। त्यसैले विश्व ब्रह्माण्डको कारण माया हो, माया शक्ति हो। मायाको परिभाषा हो जो देखिन्छ तापनि वास्तवमा होइन। मायाको परिभाषा हो जो देखिन्छ तापनि होइन। देखिन्छ भनेको भान हुन्छ नि, भाष्य थाहा हुन्छ नि, मायाले घेर्यो मलाई भन्ने यस्तो हामी भन्छौँ, जानेर नभन्यो। आत्मा मात्रै हो आफू, तर मायाले घेर्यो, मायाको प्रपञ्चले घेर्यो। यो प्रपञ्चबाट उन्मुक्ति हुन साह्रै गाह्रो पर्यो, किनकि म र मेरोले ठाउँ लिइराख्यो, जमिराख्यो, यस्तो हामी भन्छौँ नि। भनेपछि त माया त दृश्य कोटीमा आयो नि त, भाष्य कोटीमा आयो नि त, जहाँबाट विश्व ब्रह्माण्ड खडा भयो। हुनाले कार्य हो विश्व ब्रह्माण्ड, कारण हो माया। माया कसरी खडा हुन्छ भने आत्मा मात्रलाई जानिएन भने माया खडा हुन्छ। कसरी खडा हुन्छ भने मायाले आत्माकै शक्ति लिएर खडा गरिदिन्छ, आत्मालाई ढाकिदिन्छ, देख्न दिँदैन। अनि त्यो मायाले आत्माकै शक्ति चोरेर लिएर विश्व ब्रह्माण्ड बनाइहाल्छ। उसलाई बनाउन समय लाग्दैन, झ्याप्पै बनाइहाल्छ। हामी सपनामा हेरौँ न, निद्रामा हामी यो जाग्रतबाट जो सपनामा जान्छौँ त्यहाँ झ्याप्पै संसार बनिहाल्छ, तुरुन्तै बन्छ, त्यसलाई समय नै लाग्दैन, तत्कालमा विश्व ब्रह्माण्ड बनाइहाल्छ। किनभने माया त शक्तिशाली हो। कसरी शक्तिशाली हो भने आत्मालाई एकातिर ढाकिदियो, अर्कोतिर पुरै शक्ति लियो उसले, र विश्व ब्रह्माण्ड तत्काल बनाइदिइहाल्यो। बनाएपछि त विश्व ब्रह्माण्डपट्टि दृष्टि गयो नि त, विश्व ब्रह्माण्डपट्टि शरीर प्रपञ्चपट्टि दृष्टि गएपछि त यो म हो मेरो हो भन्ने लागेपछि त अनि माया रहित जो केवल आत्मा हो त्यतापट्टि ध्यान त कसैको पनि जाँदैन नि, किनकि शरीर संसार प्रत्यक्ष देखिएको छ, त्यसलाई प्रत्यक्ष आफू भनेर बसिएको छ। कसको कारणले? कारण मायाकोले, मायाको कारण। त्यसले कारण हो माया, कार्य हो विश्व ब्रह्माण्ड। अब आत्मामा यो दुईटै कुरा छैन, हर हालतमा आत्मामा दुईटै कुरा छैन।
किनकि आत्मा अयम आत्मा ब्रह्म, जो आत्मा हो त्यो ब्रह्म हो। ब्रह्म भनेको शिव हो, शिव भनेको परमात्मा हो, परमात्मा भनेको माया रहित हो, किनकि अधिष्ठान हो, किनकि पशुपतिनाथ हो। हुनाले यस्तो जो हो, केवल आत्मालाई बिर्सनुबाट जो खडा हुन्छ माया, त्यही मायाको कारणले विश्व ब्रह्माण्ड खडा भएको हो। त्यसैले कार्य हो विश्व ब्रह्माण्ड, कारण हो माया। जब जब हामी आत्मालाई बिर्सन्छौँ तब तब माया खडा हुन्छ। माया खडा हुने बित्तिकै उसले आत्माकै शक्ति लिएर विश्व ब्रह्माण्ड खडा गर्छ, सञ्चालन गर्छ, लय हुन्छ, फेरि खडा गर्छ, सञ्चालन गर्छ, लय हुन्छ। यो क्रम छ। यही क्रमले सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग चलिराखेको छ। हुनाले जो आत्मा हो, जो हामीहरूको सधैँ भर पर्ने योग्य हो, यस्तो आत्मालाई हामीले राम्रोसँग जान्नु पर्दछ। अब हामीले मायाको सन्दर्भलाई लिएर के बुझ्न सक्छौँ भने माया प्रपञ्च भन्ने अर्कै रहेछ, मायाको अधिष्ठान जहाँको शक्तिले माया चलखेल भयो त्यो आधार छुट्टै रहेछ, अमर रहेछ, परिपूर्ण रहेछ, सनातन रहेछ, आनन्दै आनन्द रूप रहेछ। किनकि आत्मामा नै आनन्दै आनन्द स्वभावैले हुन्छ। अब संसारमा जो आनन्द छ त्यो पनि आत्माकै छाया हो हर हालतमा, किनकि आनन्द भन्ने कुरा आत्मादेखि अन्त कहीँ छँदै छैन। आत्मा मात्रलाई लियो भने हामी परिपूर्ण मौलिक आनन्द पाउँछौँ, जहाँ ज्ञानवानहरू महात्माहरू रहनुहुन्छ परिपूर्ण आनन्दले, किनकि आत्मा मात्रको आनन्द हो, त्यो सदाकालीन हो। अब संसारमा जो आनन्दको उपलब्ध छ, संसारभित्र पनि हामी जो आनन्द पाउँछौँ त्यो के हो भने जति जति बेला हामीले आनन्द पाउँछौँ त्यसको रहस्य के हो भने त्यति त्यति बेला मन चलेको हुँदैन, मन अचल हुन्छ। जहाँ मन नचलेर चिन्ता रहित अचल रूपमा स्थिति हुन्छ तब आत्माको अनुभव भइहाल्छ, किनकि छेक्ने माया हो, चञ्चल मन हो, चञ्चल मनले छेकेको हो। त्यो चञ्चल मनलाई अचल गरेर, अमन गरेर, स्थिर गरेर रहेपछि के हुन्छ भने आत्माको अनुभव हुन्छ। जहाँ आत्माको अनुभव हुन्छ त्यहाँ आनन्दको अनुभव स्वतः भइहाल्छ। त्यसकारणले विशेष संसारमा जब जब हामी संसारको आनन्दको अनुभव गर्छौँ, रहस्य यो हो कि त्यति त्यति बेला मन अचल हुन्छ, अटल हुन्छ, स्थिर हुन्छ, मनको अभाव हुन्छ, त्यो बेलामा आत्माको अनुभव हुन्छ। जहाँ आत्माको अनुभव हुन्छ त्यहाँ आनन्दको अनुभव भइहाल्छ। तर यो रहस्य अज्ञानी संसारीलाई थाहा छैन र उसले भन्छ मलाई त तासबाट आनन्द आयो, जुवाबाट आनन्द आयो, रक्सी खाँदा आनन्द आयो, मासु मांस खाँदा आनन्द आयो, सुहागरातबाट आनन्द आयो, रमझमबाट आनन्द आयो। यस्तो समझदारी छ मानिसको। यो ठगिएको अनुभव हो। यो कसरी ठगिएको हो भने आनन्द रहेछ आत्मा मात्रैमा। संसारभित्र कसरी आनन्द पाइयो भन्दाखेरि जुन जुन वस्तु पाइएला भनेर हामी मरिमेटी चिन्ता गरेका हुन्छौँ, त्यसको फलले हामीले त्यो वस्तु फेला पार्छौँ, खोजेपछि पाउँछौँ। फेला पाएको बेलामा चित्त स्थिर हुन्छ, चित्त अचल हुन्छ, भनेको मन अचल हुन्छ, स्थिर हुन्छ। भएपछि त्यहाँ मनको अभाव हुन्छ, चित्तको अभाव हुन्छ, चञ्चलताको अभाव हुन्छ। त्यति बेला आत्माको अनुभव भइहाल्छ। जब आत्माको अनुभव हुन्छ आनन्दको अनुभव भइहाल्छ। यसरी आनन्दको अनुभव संसारभित्र पनि हुन गएको हो। जस्तो दृष्टान्तमा हातमा ऐना लिएर हामीले खुब हल्लायौँ भने आफ्नो अनुहार छर्लङ्ग देखिँदैन, तर हातलाई स्थिर गरेर ऐनालाई स्थिर गरेर हामी अनुहार हेऱ्यौँ भने हामी छर्लङ्ग देख्छौँ, किनभने चलेको छैन नि, ऐना चलेको छैन नि, छर्लङ्ग देख्छौँ। ठिक त्यस्तै मन नचल्दा के हुन्छ भने आत्माको अनुभव हुन्छ। आत्माको अनुभव जहाँ हुन्छ आनन्दको अनुभव भइहाल्छ। अब ज्ञानवानले यो आत्माको आनन्द हो भनेर आनन्द रूपमा, स्थायी आनन्दमा, अविनाशी आनन्दमा मजाले रहनुहुन्छ। संसारी भावले के हुन्छ भने, ए मैले त तास खेल्दा आनन्द आयो, त्यस कारण म तास खेल्छु किनकि मलाई त्यसबाट आनन्द आउँछ। ए म त रक्सी खान्छु, मासु रक्सी खान्छु किनकि मलाई त्यसबाट आनन्द आउँछ। ए यस्तो म त सुहागरातमा रहन्छु, त्यताबाट मजा आउँछ। वास्तवमा कुनै चिजबिजले दिएको आनन्द होइन, किनकि चिजबिजमा आनन्द छैन, त्यो त जड हो। संसार भने त जड हो, जडमा आनन्द हुँदैन। आनन्द हुन्छ आत्मा मात्रमा, त्यो पनि स्थिर मनमा। यसरी आत्मालाई जानेर, अमर आत्मालाई जानेर, आत्मा जान्नलाई धेरै प्रक्रियाहरू छन् जसबाट सजिलै जान्न सकिन्छ। यो प्रक्रियालाई भोलि बताउने छु। अहिले समयले गर्दाखेरि अलि यति नै गरौँ। हरिओम तत्सत।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन बिहान 10 बजेदेखि।